So hello everyone and welcome to our next class. यो चाहिँ हाम्रो हाइड्रोकार्बनको थर्ड क्लास हो र अब हामी चाहिँ अलमोस्ट अब चाहिँ बिस्तारै हामी एन्डतिर लाँदैछौँ है क्लासेसहरू। अहिलेसम्मको लागि चाहिँ हाम्रो इम्पोर्टेन्ट कुराहरू नै भइरहेको थियो। अहिले अल्केन, अल्किन र अल्काइनसम्म मात्र गएको छौँ। यो चाहिँ हाम्रो लागि नराम्रो कुरो हो, तर हामी बेसिकबाट गएको छौँ, हामी बेसिक बुझ्दै गएको छौँ, कसरी के हुन्छ, के के हो, कार्बनलाई चारवटा किन चाहिन्छ भन्ने कुरा हामी जानेका छौँ। त्यसकारण अब अगाडिको क्लासहरूमा तपाईँहरूलाई सायद अप्ठ्यारो नहोला भन्ने म सोचिरहेको छु। यदि अप्ठ्यारो परिरहेको छ भने कमेन्ट गर्नुहोस् है, के कुराहरू अप्ठ्यारो भएको छ भने मेल गर्नुहोस् मलाई, म त्यो कुराहरूलाई तपाईँहरूलाई नेक्स्ट एउटा नयाँ भिडियो बनाएर कभर गरिदिन्छु है त। ल, अबको हाम्रो त्यो जुन प्रिभियस क्लास थियो त्यो प्रिभियस क्लासबाट स्टार्ट गरौँ त। प्रिभियस क्लासमा केही डाउट्सहरू दिएको थिएँ मैले तपाईँहरूलाई, यसको सबै सल्युसन त म गर्दिनँ, एउटा मात्र सल्युसन हेरौँ, रिकल हुन्छ अनि त्यहाँबाट हामी अगाडि बढौँ है त। जस्तै कि यहाँ मध्येको तपाईँहरूलाई म क्वेसन नम्बर ई गराउँछु ल। क्वेसन नम्बर ई, ईमा के छ हेरौँ है त। पहिला C3H6 छ हो, C3H6 छ, कस्तो यो 3 जस्तै भएन है, C3H6। अब एकचोटि होइन यसलाई तपाईँहरूले जनरल फर्मुलामा जनरलाइज गर्नुहोस् है। जनरल फर्मुलामा यो के को फर्मुला देखिरहेछ त? जनरल फर्मुला हामीसँग तिनवटा छ, एउटा छ CnH2n+2, अर्को CnH2n, अर्को CnH2n-2। हेर्नुहोस् यहाँ n को ठाउँमा कति छ? 3 छ, अनि यहाँ के छ? 2n छ, भनेपछि यहाँ के छ? CnH2n। CnH2n छ भने यो के हो? अल्किन हो। अल्किन हो भने यसको वर्ड रुट के आउँछ? ए सरी, सफिक्स के आउँछ? सफिक्स तपाईँहरूको ENE आउँछ होइन त। अनि कार्बन कतिवटा छ? तिनवटा। नम्बर अफ कार्बन तिनवटा छ भनेपछि तिनवटा कार्बन भयो भने के नाम दिने? एथ मेथ प्रोप। भन्नुहोस् त, मेथ एथ प्रोप हो है, प्रोप। भनेपछि तपाईँहरूको आयुप्याक नेम के भयो त? यसको आयुप्याक नेम, यसको आयुप्याक नेम भयो प्रोपिन। ल, यति हो सिम्पल टास्क थियो, यसलाई धेरै फोकस त म गर्दिनँ, बस तपाईँहरूले गर्नु होला, यो सजिलो कुराहरू छन्। अब कुरा आउँछ हाम्रो फन्डामेन्टल ग्रुप्सको बारेमा। ल, यस fundamental group, functional group है, functional group, functional group, what is functional group? ल भन्नुहोस् है, कमेन्ट गर्नुहोस् तपाईँले यसको डेफिनेसन, म लेखिदिन्छु, यसैलाई राइट गर्नुहोस् है। A functional group is defined, a functional group is an atom, यो एउटा एटम पनि हुन सक्छ, or group of atom, group of atom, एटमहरूको group पनि हुन सक्छ, that determines the chemical property, the chemical properties of hydrocarbon. ल, डेफिनेसन पहिला बुझौँ है हामी। A functional group is an atom or group of atom. Functional ग्रुपहरू चाहिँ त्यो एटम हो या फिर त्यो ग्रुप अफ एटम हो जसले चाहिँ होइन कुनै एउटा हाइड्रोकार्बनको केमिकल प्रपर्टी डिटरमाइन गर्छ। त्यो केमिकल प्रपर्टी भन्नाले तपाईँहरूको जस्तै मानौँ कुनै एउटा ग्रुप छ, यसमा ल CH3CH2 छ होइन, अनि यसमा एउटा OH छ, यो के हो? इथानल हो है। यो म इक्जाम्पल दिइरहेको छु। इथानल भनेको के हो? अल्कोहल, अल्कोहल हो। अनि यसमा हेर्नुहोस् है, एल्कोहल हो। अनि हामीसँग के त यहाँनिर त CH3CH3 हुनु पर्थ्यो नि त, बट खासमा के भएको छ भने CH3 CH2 अनि एउटा जुन H हुन्छ नि हो, यो H ले रिप्लेस गरेको छ कसले? OH ले। भनेपछि यो एउटा एच वा यो एउटा ग्रुप, एउटा पनि हुन सक्छ, एउटा एटम पनि हुन सक्थ्यो, या फिर अहिले चाहिँ ग्रुप अफ एटम छ। र एउटा ग्रुप अफ एटम जसले चाहिँ होइन, यो एउटा हाइड्रोकार्बन हो कि होइन, यो एउटा त हाइड्रोकार्बन हो नि, अनि यो हाइड्रोकार्बनको के गर्यो, प्रपर्टी, केमिकल प्रपर्टी नै के गर्यो, चेन्ज गरिदियो। यसरी केमिकल प्रपर्टी डिटरमाइन गर्छ, जसले डिटरमाइन गर्छ त्यसलाई के भन्ने हामीले, फङ्सनल ग्रुप। क्लियर भयो? फङ्सनल ग्रुपहरू त्यस्ता एटम वा ग्रुप अफ एटमहरू हुन् जसले चाहिँ कुनै पनि हाइड्रोकार्बनको केमिकल प्रपर्टीहरू डिटरमाइन गर्छ है। क्लियर छ नि? एकदम क्लियर छ। अब यसमा इक्जाम्पलहरू लियौँ। अब फङ्सनल ग्रुपको इक्जाम्पल हो है यो चाहिँ। यो तपाईँहरूको मैले कसरी हुन्छ भन्ने कुरो मैले मात्र देखाएको छु है। अब हामी फङ्सनल ग्रुपको इक्जाम्पल हेरौँ। एउटा त हामीले OH भनिहालौँ। OH को अर्को नाम के हो? हाइड्रोक्सी, हाइड्रोक्सी। त्यसपछि के छ? इथर। इथर भनेको सिङ्गल एटमवाला हो है, यो चाहिँ सिङ्गल एटम हो। अनि त्यसपछि अल्डिहाइड। तपाईँहरूले यो कुरो नबुझ्नु होला, मलाई थाहा छ तपाईँहरूले बुझ्नुहुन्न अल्डिहाइड के हो, इथर के हो, अन्त यो उनीहरू कस्तो हुन्छ, बट यति चाहिँ तपाईँहरूले लेखिराख्नुहोस् है। हाइड्रोक्सी, इथर र अल्डिहाइड, यो तिनवटा तपाईँहरूले याद गर्नुहोस्। अब चाहिँ हामी त्यही एउटा टेबल बनाउँछौँ जुनमा चाहिँ तपाईँहरूले फङ्सनल ग्रुपहरूको नाम हुन्छ, छवटा फङ्सनल ग्रुपहरूको नाम हुन्छ, अनि तिनीहरूको सिम्बल र तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ, अनि अर्ग्यानिक कम्पाउन्ड चाहिँ के बनाउँछन् भनेर हुन्छ है। तर यो चाहिँ तपाईँहरूको खासै त्यति इम्पोर्टेन्ट त होइन, तर नि म भन्छु किनभने यो कोर्समा त छ। SN, name of functional group, name of functional group, symbol, अनि त्यसपछि स्ट्रक्चर, त्यसपछि के आउँछ अर्ग्यानिक कम्पाउन्ड। ल अब हामी फर्स्टमा जाउँ है त। कस्तो कम्पाउन्डको डी देखेन तपाईँहरूले बुझ्नुहोस् है। फर्स्टमा हामीले के हेऱ्यौँ अघि, OH हेऱ्यौँ नि त। ल OH लेखौँ। OH हो भने यसको नाम के हुन्छ, सिम्बल। OH को सिम्बल के हुन्छ, ए सरी OH को नाम के हो रे, हाइड्रोक्सी। OH को नाम हाइड्रोक्सी, हाइड्रोक्साइल हो है, हाइड्रोक्सी के भएको छ आज तिमीमा, हाइड्रोक्साइल है। स्ट्रक्चर कस्तो हुन्छ यसको, यसको स्ट्रक्चर कस्तो हुन्छ, जस्तै तपाईँहरूसँग यसको कसरी बन्छ म बुझाइदिन्छु है। ओ छ, ओ छ, दुईवटा लिन सक्छ, एउटा हाइड्रोजन लिन्छ अनि OH बन्छ र एउटाले चाहिँ अर्कोसँग रियाक्ट गर्छ लाइक OH। अनि त्यसपछि अर्ग्यानिक कम्पाउन्ड, यसको नाम के हुन्छ रे, एल्कोहल, अघि मैले भनिसकेको छु। सेकेन्ड नम्बर जाउँ। सेकेन्ड नम्बरमा छ कार्बोजाइलिक एसिड। कार्बोजाइलिक एसिड भनेको त कस्तो हो भने तपाईँहरूले भेनेगर खानु भएको छ, भेनेगरमा पाउँछ यो। यसको चाहिँ COOH हुन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ भने एउटा कार्बन भयो, यो कार्बनले दुईटा बोन्ड चाहिँ अक्सिजनसँग बनाएको छ, एउटा बोन्ड चाहिँ OH सँग बनाएको छ र एउटा बोन्ड सिँगै बसेको छ। यसलाई चाहिँ यो चाहिँ हाम्रो कार्बोक्सिलिक एसिड हो है। यसको नाम हो कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक, तपाईँहरूले भन्न सजिलो लाग्छ भने कार्बोक्सिलिक एसिड पनि भन्दा हुन्छ, फरक पर्दैन है। कार्बोक्सिलिक एसिड हो, अब बुकहरूमा चाहिँ एसिड मात्र लेखिदिरहेको हुन्छ, कार्बोक्सिलिक एसिड है। थर्ड नम्बर जाउँ। थर्ड नम्बर के हो, इथर। इथर भनेको के हो, सिङ्गल ओ मात्र। अनि यसको स्ट्रक्चर कस्तो हुन्छ, ओ मात्र सिङ्गल। अनि अर्को यसको नाम के भयो, इथर भयो। त्यसै गरी तपाईँहरूको अल्डिहाइड, किटोन र एमिनो ग्रुप छवटा छ, यो पनि म फ्याट फ्याट भनिदिइहाल्छु। फोर नम्बरमा आउँछ हाम्रो अल्डिहाइड। अल्डिहाइड्स, अल्डिहाइड्समा अल्डिहाइड, अल्डिहाइड्स होइन, अल्डिहाइड मात्र। अल्डिहाइडमा के हुन्छ, यहाँ हेर्नुहोस् है, यहाँनिरको यो जुन एउटा ओ छ नि, हो यो ओलाई गायब गरिदिनुहोस्, तपाईँहरूको अल्डिहाइड बन्छ। भनेको COH aldehyde है। तर COH हो, बट हामीले लेख्दाखेरि CHO लेख्छौँ है अल्डिहाइडलाई चाहिँ। 11 12 मा तपाईँले अल्डिहाइड किटोन धेरै पढ्नुहुन्छ, त्यो बेला चाहिँ CHO लेखेको भेट्नुहुन्छ क्या। COH चाहिँ हतपत लेखिँदैन, त्यसले अर्कै जस्तो यसले कस्तो देखायो भने यो ओ चाहिँ एउटा हाइड्रोजनसँग भेटाएको छ, एउटा चाहिँ यो कार्बनसँग छ। फेरि यहाँनिर भन्नु होला सर यो हाइड्रोजनसँग मात्र छ भनेर बुझिन्छ नि त, फेरि होइन, त्यस्तो नबुझ्नुहोस् है। यो ओ यो अक्सिजन चाहिँ हाइड्रोजनसँग बोन्ड भएको छैन है, त्यो बुझ्नुहोस् ल। अब यसको नाम के छ, यसको स्ट्रक्चर कस्तो हुन्छ, सी डबल बोन्ड टू हो। हेर्नुहोस् है, कार्बन चाहिँ दुईवटा बोन्ड ओसँग छ अनि एउटा हाइड्रोजन र एउटा यतातिर अरू ग्रुपहरू लिन्छ है, अल्काइल ग्रुप लिन्छ। अल्काइल ग्रुप भनेको चाहिँ तपाईँहरूको हाइड्रोकार्बनको एउटा हाइड्रोजन हटायो भने बन्ने ग्रुपहरूलाई चाहिँ अल्काइल ग्रुप भन्छौँ है, त्यो मैले भन्छु। यसको नाम के हुन्छ, अल्डिहाइडै हुन्छ। अनि त्यसपछि आउँछ हाम्रो किटोन, 5 नम्बरमा किटोन। किटोनको कस्तो हो भने यहाँनिर सिओसी सिओ है, यसको नाम चाहिँ कस्तो हुन्छ, C double bond two O हुन्छ। अनि एउटा र एउटा यसले दुईवटा अल्काइल ग्रुपहरू लिन्छ है। यहाँ मैले आर लेखेँ भने अल्काइल ग्रुप बुझ्नु होला, बट मैले लेख्दिनँ त्यो तपाईँहरूको दिमागमा झन् गाह्रो हुन्छ। यहाँ यसको नाम के हुन्छ, किटोन हुन्छ। त्यसपछि लास्ट हाम्रो 6 नम्बर एमाइन, अमाइन। अब अमाइनको हेरौँ है त, अमाइन कस्तो हुन्छ, NH2, एमोनियाबाट बन्यो हुन्छ, NH2 भइहाल्यो। यसको चाहिँ नाइट्रोजनले एउटा हाइड्रोजन, अर्को हाइड्रोजन र एउटा चाहिँ अल्काइल ग्रुपहरूको लागि राखेको हुन्छ। यसको नाम चाहिँ अमाइन हुन्छ है ल। यो एमिनो ग्रुप है, अमाइन हो, यसको नाम चाहिँ एमिनो ग्रुप हो। खासमा फङ्सनल ग्रुपहरूको नाम पनि खतम खतम छ, एमिनो ग्रुप हो, नाम चाहिँ अमाइन हुन्छ है ल। अब हाम्रो नेक्स्ट टपिक हुन्छ अल्काइल रेडिकल। यो तपाईँहरूले याद गर्नु होला, त्यो धेरै इम्पोर्टेन्ट त छैन बट इम्पोर्टेन्ट छ। के भनौँ त अब म सोध्दिनँ, बेर लाउँदैनन् सरहरूले, अब भन्नै सकिन्न। अल्काइल रेडिकल है त, अल्काइल रेडिकल। अल्काइल रेडिकलको पहिला सुरुमा डेफिनेसन लेखाइदिन्छ नि, त्यहाँबाट हुन्छ। The group of atom formed by removing one hydrogen from an alkane is called alkyl radical. अब यसको जनरल रिप्रेजेन्टेसन फर्मुला के हुन्छ भने general representation formula CnH2n+1 हुन्छ है। अब इक्जाम्पलहरू टन्नै छ, म तपाईँहरूलाई यहीँनिर इक्जाम्पल लेखाइदिन्छु। इक्जाम्पल मिथाइल भयो। मिथाइल चाहिँ कस्तो हुन्छ भने CH3 एउटा खाली हुन्छ है। त्यसै गरी अरू अरू पनि हुन्छ। यो माइनस हुँदैन, यो प्लस हुन्छ, तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्ला यो ग्रुप नबुझेर। अब यो कसरी बन्छ भन्ने कुरो बुझ्नुहुन्छ भने जस्ट के बुझ्नुहोस् भने एउटा मानौँ एउटा इथाइल छ र एउटा मिथाइल छ हामीसँग, ल ए सरी एउटा मिथेन छ र एउटा अल्केन छ, इथेन छ। एउटा मिथेन बनाउँ न त, कार्बन तिनवटा हाइड्रोजन हो कि होइन? माथि पनि सेम हो, कार्बन कार्बन अरू सबै के हुन्छ हाइड्रोजन, अरू सबै हाइड्रोजन। अब हेर्नुहोस् है, यसमा हामीलाई के भनेको छ भने एउटा हाइड्रोजन ग्रुप भएन भने है, जस्तै यहाँबाट एउटा यो हाइड्रोजन ग्रुप तपाईँहरूले निकालिदिनुहुन्छ भने यो जुन बाँकी रहेको पार्ट छ नि, यो बाँकी रहेको पार्ट हो, यसलाई चाहिँ हामीले अल्काइल ग्रुप भन्न पाउँछौँ क्या। यो चाहिँ हाम्रो के भयो अब अल्काइल ग्रुप। त्यसै गरी यसमा पनि तपाईँहरूलाई मानौँ यो हाइड्रोजन निकालिदिनुहोस्, चाहे यो कुनै एउटा हाइड्रोजन निकालिदिनुहोस् र बाँकी जति पनि बाँच्छ नि हो, यिनीहरूलाई चाहिँ हामीले अल्काइल ग्रुप भन्न पाउँछौँ के। यिनीहरूलाई के भन्न पाउँछौँ? Alkyl group. यस्तो है, अल्काइल ग्रुप बुझ्नुहुन्छ नि। अल्काइल ग्रुपमा केही छैन, एउटा हाइड्रोजन निस्क्यो भने बाँकी रहेको एटम अर ग्रुप अफ एटमलाई हामीले अल्काइल ग्रुप भन्न मिल्छ है। ल, यति भयो अल्काइल ग्रुपको है त। अब हामी अल्काइल ग्रुप पछि अर्को जाउँ है, होमोलोगस सिरिज। होमोलोगस सिरिज भनेको के हो? तपाईँलाई डेफिनेसन मात्र इम्पोर्टेन्ट छ। अनि होमोलोगस सिरिज मैले तपाईँलाई योभन्दा पहिला बनाइसकेको छु र तपाईँलाई त्यो भनेको पनि छु कि यो होमोलोगस सिरिज हो, यसलाई यसरी पढ्ने भनेर। पहिला सुरु अब हामी त्यहीँबाट स्टार्ट गरौँ है त। पेनको साइज सानो गरौँ ल। हाम्रो टपिक के हो रे अब? होमोलोगस सिरिज, होमोलोगस सिरिज है, डबल एस भन्छ त हौ। होमोलोगस सिरिज, होमोलोगस सिरिजको पहिला सुरु त डिफाइन गर्नुपर्छ। यसको डेफिनेसन के हो पहिला लेखिदिन्छु ल। A homologous series is a group of organic compound, is a group of organic compounds having similar structural formula, similar structural formula, structural त नभनौँ, structure मात्र भनौँ है त, similar structures and chemical property, and chemical properties in which the successive compound differ by the successive compound is differ by what? Differ by CH2 group, CH2 group or 14 AMU। अब म यसलाई तपाईँलाई बुझाउँछु पहिला ल। होमोलोगस सिरिज भनेको चाहिँ एउटा यस्तो सिरिजहरू हुन् जुनमा चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू हुन्छन् है। त्यसमा चाहिँ के हुन्छ, एउटा सिरिज जसमा अर्ग्यानिक कम्पाउन्डहरू छन्। अब त्यस्तो एउटा सिरिज इमेजिन गर्नुहोस् जुनमा अर्ग्यानिक कम्पाउन्डहरू मात्र राखेको छ, अनि त्यो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ सिमिलर स्ट्रक्चर छ के। स्ट्रक्चरल फर्मुला हामीले जसरी यहाँ माथि हेऱ्यौँ नि, यहाँनिर हेर्नुहोस् है तपाईँहरूले, यहाँनिर स्ट्रक्चरल फर्मुला हेर्नुभयो ल। यहाँनिर यो स्ट्रक्चरल फर्मुला सिमिलर छ कि छैन? सबैमा के छ? सिएच, यो तिनवटा बोन्ड, तिनवटा बोन्ड, तिनवटा बोन्ड, तिनवटा बोन्ड छ कि छैन? सिमिलर के भयो? Structural formula. अनि सिमिलर स्ट्रक्चरल फर्मुला छ र अनि त्यसपछि यिनीहरूको डेफर केबाट छ? सिमिलर स्ट्रक्चरल फर्मुला डेफर केबाट छ? CH2 युनिटबाट। मैले तपाईँले यो त अस्ति नै भनेकै हो नि कन्डेन्स फर्मुलामा, यो सबै मैले यहाँनिर भनेको छु हो। यहाँनिर हेर्नुहोस् है, यहाँ पनि होइन, यसमा ठ्याक्कै जोइन गराएको त ल। यहाँ हेर्नुहोस् है, जस्तै यो तपाईँहरूको के भयो, यो तपाईँहरूले यसको इक्जाम्पलमा यही लेख्नुहोस् है। होमोलोगस सिरिजको इक्जाम्पल पनि यही हो है। होमोलोगस सिरिजको इक्जाम्पल, होमोलोगस सिरिज इक्जाम्पल यो हो है, होमोलोगस सिरिजको इक्जाम्पल हो। अब यसमा हेर्नुहोस् न, यसमा के छ भने तपाईँहरूको एकपछि अर्को कम्पाउन्डहरू CH2 युनिटले डिफ्रेन्ट भइरहेको छ के। जस्तै तपाईँहरूले यति यसबाट होइन, यसबाट CH4 unit घटाउनु भयो भने के पाउनुहुन्छ थाहा छ तपाईँहरूले?
CH2 नै पाइन्छ क्या। जस्तै 3 3 6 छ होइन, अनि एउटा दुईटा कार्बन छ, एउटा कार्बन यो कार्बन घट्यो भने एउटा कार्बन बाँच्यो, 3 3 6वटा हाइड्रोजन छ र यहाँबाट 4वटा हाइड्रोजन घट्यो भने एउटा दुईटा हाइड्रोजन बाँच्छ। यसरी यो डिफ्रेन्ट भइरहेको हुन्छ नि त। भनेपछि डिफर केबाट हुन्छ? CH2 युनिटले डिफ्रेन्स हुनु पर्यो, एकपछि अर्कोमा CH2 युनिटले डिफ्रेन्ट हुनु पर्यो। त्यस्तो छ भने त्यसलाई के भन्न पायो हामीले? Homologous series. Clear छ? यो होमोलोगस सिरिजको इक्जाम्पल हो, यहीँ सारिदिनुहोस्, केही फरक पर्दैन। यसमा तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यो पछि अर्कोमा CH2 unit different हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँनिर ठ्याक्कै बुझिन्छ। यहाँ CH3 छ, यहाँनिर पनि CH3 छ, यहाँनिर CH3 छ, यहाँनिर CH3 छ, यहाँ CH2 छ, यहाँ पनि CH2 छ। तर यो पछि अर्कोमा के डिफ्रेन्ट छ? एउटा CH2 मात्र डिफ्रेन्ट छ। यहाँनिर सबैमा सिङ्गल सिङ्गल बोन्डेड छ, एउटा मात्र यो एउटा बढ्ने बित्तिकै यसको फ्यामिलीमा एउटा मेम्बर बढ्यो, अनि एउटा मेम्बर बढ्ने बित्तिकै के भयो? होमोलोगस सिरिजको नेक्स्ट मेम्बर बन्यो। ल कुरो बुझिन्छ नि? यो हटाइदिउँ है, फेरि पछि तपाईँहरूले यो सुरुमा सार्नुहुन्छ दशा होला। ल अब यति कुरो भएपछि होमोलोगस सिरिज पनि तपाईँहरूले बुझ्नुभयो, इक्जाम्पल पनि त्यही भइगयो। अनि होमोलोगस सिरिजले हामीलाई के हेल्प गर्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ होला। होमोलोगस सिरिजले चाहिँ हामीलाई कुनै पनि कम्पाउन्डहरू, अर्ग्यानिक कम्पाउन्डहरूलाई नोमेनक्लेचरमा धेरै हेल्प गर्छ। प्लस तिनीहरूको प्रपर्टी चाहिँ कस्तो हुन्छ भन्ने कुरो थाहा पाउँछौ, तिनीहरूमा फङ्सनल ग्रुप कुन छ थाहा पाउँछौ, एकपछि अर्को केले डिफ्रेन्स भइरहेछ पनि थाहा पाइरहेको हुन्छौ। बुझ्नुहुन्छ यति कुरो? अनि 14 AMU difference by 14 AMU पनि भनेको छ नि। 14 AMU को मिनिङ बुझ्नुहुन्छ तपाईँहरूले? 14 AMU को मिनिङ के हो भने यो कार्बन छ, यहाँ हाइड्रोजन कतिवटा छ? दुईटा हाइड्रोजन छ है। कार्बन कति नम्बर हो? 6 नम्बर। हाइड्रोजन 1 नम्बर, अर्को हाइड्रोजन 1 नम्बर। कार्बनको मास कति हुन्छ? मोलिकुलर मास। कार्बनको मास कति हुन्छ? कार्बनको मास हैन, तपाईहरुले न्युक्लियसमा यसको 6वटा प्रोटोन र 6वटा न्युट्रोन हुन्छ नि, अनि यो दुईटाको सम चाहिँ यसको मास हो के, बुझ्नुहुन्छ? 6 + 6 भनेको 12, अनि यो आयो 12 प्लस हाइड्रोजनको एउटा अनि हाइड्रोजनको एउटा। हाइड्रोजनको न्युक्लियसमा न्युट्रोन हुँदैन, एउटा प्रोटोन मात्र हुन्छ, 0 न्युट्रोन हुन्छ। ल यहाँनिर यो दुईटा जोड्नुहोस्, कति भयो? 12 2 14, 14 AMU। यो AMU भनेको एटोमिक मास युनिट हो। ल एटोमिक मास युनिट 1 AMU बराबर how much ग्राम? मलाई यसको एन्सर कमेन्टमा चाहियो है त। यो कमेन्ट गरिदिनुहुन्छ भने जसले गर्नुहुन्छ नि उहाँहरूलाई एउटा मोडल सेट फ्रीमा, फ्रीमा त होइन, एक्स्ट्रा मोडल सेट म थपेर दिन्छु त। मैले बनाएको क्वेसन सेटहरू पनि तपाईँसँग मसँग छ है। म क्वेसन सेटधरि तपाईँहरूको लागि बनाएको छु, त्यो पछि चाहिँ त्यो पनि म बिस्तारै लिएर आउँछु। त्यो चाहिँ तपाईँहरूले कहिले ल्याउँछु भने ठ्याक्कै जब तपाईँहरूको प्री बोर्ड सकिन्छ अनि एक महिनाको बिदामा बस्नुहुन्छ नि, हो त्यो एक महिनाको बिदामा तपाईँहरूलाई एक्सर्साइज गराउनलाई म लिएर आउँछु। सो नआत्तिनुहोस्, धैर्य राख्नुहोस्। अब हामी के स्टार्ट गर्छौँ भने अहिलेसम्म पढ्न त पढ्यौँ है, हामीले अहिलेसम्म हाइड्रोकार्बन पढ्यौँ, अल्केन अल्किन अल्काइन पढ्यौँ, अनि होमोलोगस सिरिज पढ्यौँ, अल्काइल ग्रुप पढ्यौँ। ल ठिक छ, अब चाहिँ हामी इक्जाम्पलहरूमा पढौँ के, जस्तै कि हामीले मिथेनको बारेमा, इथेनको बारेमा, प्रोपेनको बारेमा, ब्युटेनको बारेमा पढ्नुपर्छ। अनि त्यसपछि यिनीहरूको आइसोमेरिजमहरू अनि अल्कोहलको बारेमा छ। त्यति पढ्यो भने हाम्रो च्याप्टर सकिन्छ है। ल हामी अब छिटो छिटो जाउँ है त। Some important organic compound and their uses. Some important organic compound and their uses. तपाईँले युजेस अलि राम्ररी बुझ्नुहोस् है, किनकि हिन्ट्सहरू चाहिँ युजेसबाट मात्र हिन्ट्स भेट्नुहुन्छ क्या। फर्स्टमा छ मिथेन। अब मिथेन भएपछि तपाईँहरूले के के लेख्नुपर्छ भने methane is the first member of hydrocarbons.
Methane is the first member of hydrocarbon. It is the first member, FIRST, first member of hydrocarbon. अनि अर्को कुरो तपाईहरुलाई साइन्समा हैन सकेसम्म थोरै ल्याङ्ग्वेजमा धेरै कुरो बुझाउन खोज्नुस् है। यो तपाईहरुको इङ्ग्लिस होइन कि धेरै लामो methane is the organic compound भनेर त्यति धेरै लामो सेन्टेन्स लेख्नु पर्दैन। सकेसम्म छोटो सेन्टेन्स लेख्नुहोस्, मिठो सेन्टेन्स लेख्नुहोस्, बुझ्ने गरी लेख्नुहोस् है। इक्जाममा मैले अघि लेखाएको डेफिनेसन रटेर गएर त्यहीँ लेख्नुपर्छ भन्ने कहिल्यै छैन क्या, मैले त्यो भने होइन है। मैले लेखाएको डेफिनेसन तपाईँ रटेर जानुहोस् मैले भन्न खोजेको होइन। मैले त्यो डेफिनेसन जस्ट तपाईँहरूले बुझ्नुको लागि मात्र लेखाएको हो। इक्जाममा कहिले पनि रटेर जाने होइन। तपाईँहरूले रटेर जानुहुन्छ नहोस्, तर कुनै बेला तपाईँहरूसँग कुनै सानो इन्सिडेन्ट पनि भइदियो भने त्यो सबै दिमागबाट निस्किन्छ क्या। बुझेर जानु भएको छ भने निस्किन्न, तर रटेर जानु भएको छ भने कुनै सानो एउटा नराम्रो इन्सिडेन्ट हुने बित्तिकै त्यो भयभरको पढेको कुरो बिर्सिन्छ। सो रटेर जाने होइन, एउटा क्वेसनको प्यानिकले गर्दा सबै कुरो बिर्सिन्छ। रटेर गएको छ भने, बुझेर गएको छ भने बिर्सिन्न है। सो सकेसम्म बुझ्न ट्राई गर्नुहोस्, नबुझे मलाई भन्नुहोस्, म त्यसलाई बुझाउनलाई एउटा नयाँ भिडियो बनाएर लिएर आउँला, त्यस्तो केही फरक पर्दैन। नेक्स्ट यसको जेनरल फर्मुला, स्ट्रक्चरल फर्मुलाहरू लेखिदिनुहोस्। त्यो तपाईँहरूको माथिबाट चाहिँ माथिबाट कपी गर्नुहोस् है, म त्यो लेखाउँदिनँ, सकेसम्म सानो नोट गरौँ। यसको मिथेनको बारेमा तपाईँहरूले थाहा छँदैछ त, CH4 हुन्छ। अनि स्ट्रक्चर फर्मुला लेख्नुहोस्, अरू के के लेख्नुपर्छ माथि लेखेको सबै सारिदिनुहोस् है यहाँनिर। अब म एउटा कुरो यसमा लेखाइदिन्छु, this is also called as marsh gas. This is also के भएको यो, this is also called as MARSH, marsh gas. मेरो एस त खत्रै भइरहेछ है आजभोलि, दिन प्रतिदिन ह्यान्डराइटिङ त बिगार्नु भएन नि। MARSH, Marsh gas. अब यसलाई मार्स ग्यास किन भनिन्छ भने because, त्यो पनि लेख्थेँ मैले नै, because it is formed by decomposition of organic compound. It is formed by decomposition of organic compound within water in marshy, water in marshy places. Simply के बुझ्नुहोस् भने मार्स प्लेसमा पाउँछ, त्यही भएर यसलाई मार्स ग्यासेस भनिन्छ है। अब स्ट्रक्चरहरू सबै लेखिदिनुहोस्। अब यसको युजेस लेखौँ। युजेस चाहिँ अलि इम्पोर्टेन्ट हो, यो इम्पोर्टेन्ट हो है। जहिले तपाईँहरूलाई हिन्ट्स पनि यही दिन्छ, सोद्धा पनि यही सोध्छ। मार्स ग्यास, यो मिथेनको युज के हो, मार्स ग्यासको युज के हो भनेर सोधिरहेको हुन्छ है। It is use as a fuel in the form of LNG. It is use as a fuel in the form of LNG. तपाईँहरूले एउटा कुरो भनौँ, तपाईँहरूले इक्जाममा लेख्दाखेरि होइन, it is use as a fuel लेखिदिनुहोस्, त्यति भयो भने मार्क्स आउँछ है। किनकि यो फ्युलको रूपमा त प्रयोग गरिन्छ, जेसुकैको रूपमा, एलएनजीको रूपमा होस् या फेरि एलपिजीको रूपमा होस्, केही फरक पर्दैन। एलएनजीको फुल फर्म चाहिँ लिक्विफाइड नेचुरल ग्यास है, natural gas, liquefied natural gas भयो। अब यति भएपछि हामी अझ यसमा के थप्न पायौँ, अर्को नै एउटा युज लेख्नुहोस्, सकेसम्म दुईवटा युज मात्र लेख्नुहोस् अनि अरू युज चाहिँ बुझ्नुहोस् है। अनि यो चाहिँ हाइड्रोजन बनाउनलाई, क्लोरोफर्म बनाउनलाई, formaldehyde, carbon tetrachloride, methyl alcohol बनाउनलाई use हुन्छ है। बट त्यो लेखिराख्नु पर्दैन, त्यो धेरै ठुलो हुन्छ। It is use to make carbon black which is use for in rubber industry. ल, it is use for carbon black which is use in the rubber industry. Rubber इन्डस्ट्रीहरूमा carbon black भन्ने सब्सट्यान्स हुन्छ, त्यो सब्सट्यान्सहरू चाहिँ प्रायः युज भइरहेको हुन्छ, त्यो बनाउनलाई चाहिँ युज हुन्छ, त्यो पनि म लेखाउँदैन, त्यो बुझ्नुहोस् मात्र। त्यसपछि यसको के लेख्नु, it is use as a printing, it is use to make Printing ink and paints. मैले भन्न त चारवटा भने, तर लेखाउनु दुईवटा मात्र लेखाउँछु, धेरै लेखाउनु हुन्न, धेरै लेख्नु पनि हुन्न। दुईवटा याद गर्नुहोस्, दुईवटा इक्जाममा सोध्छ, बुझिन्छ है, गाह्रो छैन। त्यसपछि आयो इथेन। तपाईँहरूले इथेनको अघिको जस्तै सारिदिनुहोस्। के हो यो? सेकेन्ड मेम्बर हो, सेकेन्ड मेम्बर। अनि यसको स्ट्रक्चर कस्तो हुन्छ माथिबाट सारिदिनुहोस्। यसको सेकेन्ड नाम छ कि छैन? छैन। अर्को एउटा यसको बारेमा के रहेछ, it occurs in natural gas and petroleum mines भन्ने, यो पनि लेखिदिउँ त। It occur in natural gas and petroleum mine, petroleum spelling बिग्रियो है, पेट्रोलियम माइन्स। ल यसको यति भयो हुन्छ। अब दुईवटा युजेस लेखिदिनुहोस्। एक नम्बरमा त यो पनि त्यही हो, सेम हो, it is use as a fuel लेख्न नि पाइयो, बट तर सकेसम्म यसलाई यहाँनिर कसरी लेख्नु भनेको छ भने बुकहरूले चाहिँ यो चाहिँ हिट सोर्सको लागि युज हुन्छ भनेर लेखिदिने कि it is used as a SOURC source of heat for cooking purpose in the form of biogases, in the form of biogases त्यो लेख्नुहोस्। बायोग्यासको रूपमा यिनीहरू कुकिङ पर्पजको लागि फर्म हुन्छ। अनि यो पनि प्रिन्टिङको लागि युज हुन्छ है। It is used for printers ink, printers ink, ethanol बनाउनलाई यो प्रयोग हुन्छ है। साँच्ची यसको अर्को युज यो मिथानल बनाउनलाई लेखिदिनुहोस्, यो मिथानोल बनाउनलाई युज हुन्छ है। म तपाईँलाई इथानोल मिथानोल त पछि पढाइहाल्छु नि, अनि त्यसमा यो सबै म भन्छु है त। अनि डाइथाइल इथरहरू जे जे भन्छ त्यो कुराहरू भइहाल्यो। सी नम्बरमा जाउँ। हामी आज यिनीहरू सक्नुपर्छ, नेक्स्ट क्लासमा त्यो अरू अल्कोहल पढ्ने अनि क्लास सकिन्छ है। अनि त्यहाँबाट प्र्याक्टिस गर्नुपर्छ क्वेसनहरू टन्नै प्र्याक्टिस गराउनु त गराउँ, ठिकै क्वेसनहरू गर्छु, मैले बनाएको क्वेसनहरू छन् त्यो पनि गराउँछु। प्रोपेन, ल प्रोपेनको मोलिकुलर फर्मुला कति हो? C3H8 हो है। यो कति नम्बर हो? यो third member, the third member of what alkane series is called propane. अब यसको स्ट्रक्चरल फर्मुलाहरू सबै लेखिदिनुहोस्। यहाँ चाहिँ यो यसको एउटा प्रपर्टी के लेख्नुपर्छ भने it is highly inflammable, it is highly inflammable. यो चाहिँ कस्तो हो भने छिटै बल्छ के, यसको नजिकमा थोरै तातो केही आयो भने छिटै बलिदिन्छ। अनि त्यही भएर यो चाहिँ के को लागि युज हुन्छ भने एलपिजी ग्यासको लागि युज हुन्छ प्रायः जसो। अनि यो लाइटरको लागि पनि युज हुन्छ। एलपिजी ग्यासको लागि त सायद ब्युटेन होला है, लाइटरको लागि चाहिँ युज हुन्छ। एलपिजी ग्यास, एलपिजीको लागि चाहिँ भयो ब्युटेन भयो, यो चाहिँ लाइटरमा युज हुन्छ। Usage, it is use as a fuel, it is used as a fuel in lighters. तपाईँहरूले जुन लाइटर बाल्नुहुन्छ नि, हो त्यो लाइटरमा जुन फ्युल हुन्छ नि त्यो चाहिँ प्रोपेन ग्यास हो है। अनि त्यसपछि अर्को एउटा के लेख्नुहोस्, it is use in petroleum industry for cooking purpose, A sorry cooling purpose है, कुलिङ पर्पजको लागि युज हुन्छ। It is used as cooling purpose ब्राकेटमा in petroleum industries, petroleum. आज म ह्यान्डराइट स्पेलिङहरू किन धेरै मिस्टेक गर्दैछु? Purpose in petroleum industries. ल यति भयो है, प्रोपेनसम्म भयो। अब लास्ट एउटा ब्युटेन लेखौँ, अनि त्यसपछि आजको लागि यति नै गरौँ है, धेरै हुन्छ योभन्दा धेरै पढ्यो भने त। ल ब्युटेन, ब्युटेन फोर्थ मेम्बर हो, लेखिराख्नुपर्छ। Butane it's the fourth member of alkane series. अनि फोर्थ मेम्बरलाई हामी के भन्छौँ? ब्युटेन भन्छौँ भनेर लेखिदिनुहोस्, एकदम सजिलो छ।
FOU है, FOURTH, fourth member. अनि त्यसपछि यसको स्ट्रक्चरल फर्मुला, मोलिकुलर फर्मुला लेख्नुहोस्। अनि यो पनि हाइली इन्फ्लेमेबल, यो हाइली के भन्छन् इन्फ्लेमेबल ग्यास हो, हाइली छिटै बल्छ। अनि यसको युजेस चाहिँ म लेखाउँछु है। युजेसमा यसको एक नम्बर युजेस चाहिँ हामीले युज गर्ने एलपिजी ग्यासको लागि युज हुन्छ है। It is use as a source, it is used as heat source या फिर सोर्स अफ हिट लेखौँ, SOURC, source of heat in the form of LPG, liquid petroleum gas है। एलआई फेरि एल पनि एच जस्तो लेखिरहेको छु आज, लिक्विड पेट्रोलियम ग्यास, यो पी क्यापिटल पी लेख्नुहोस् है। 2 number, it is use in rubber industry as a raw material. It is used as raw material in rubber factory. Rubber फ्याक्ट्रीहरूमा चाहिँ यो र मेटेरियलको रूपमा युज हुन्छ है। ल आजको लागि यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ अब हामी आइसोमर अनि आइसोमेरिजम, अल्कोहलको तिनवटा टाइप्स र त्यसपछि इथाइल अल्कोहल र इथानोलहरू के के हुन्छ होइन, त्यो आइसोमरको इम्पोर्टेन्सहरू पनि म भनिदिन्छु, अल्कोहलहरू पनि कुन कुन इम्पोर्टेन्स छ त्यो पनि भनौँला, अनि ग्लाइकोलहरूको बारेमा पढौँला। त्यसपछि डिफ्रेन्स बिट्विन हो भने एक दुई चारवटा डिफ्रेन्स बिट्विन गरेर अनि त्यहाँबाट हाम्रो जेनरल अरू क्वेसनहरूमा जाउँला है त। आजको लागि यति नै गरौँ, नेक्स्ट क्लासमा फेरि भेटौँला। भिडियो अन्त्यसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई झ्याउ पनि लागिरहेको छ भने 1x गरेर हेर्नुहोस् है, 1.5मा गरेर हेर्नुहोस् है, धेरै झ्याउ लाग्छ भने। म बिस्तारै पनि भनिरहेको हुन्छु, फेरि कहिलेकाहीँ स्पिड पनि भन्छु, त्यो बेला फेरि तपाईँहरूले स्लो गरी गरी हेर्नुपर्छ है। ल यति नै गरौँ है त आजलाई।